सबैलाई मेरो नमस्कार। म चाहिँ साइक्लिस्ट लक्ष्मण। अहिले म चितवनको BP Koirala Memorial Cancer Hospital gate अगाडि आइपुगेको छु। हजुरहरूलाई मैले यो गेट देखाउँदैछु यहाँ, होइन? मेरो साइकलको साथमा साइकल पनि छ यहाँ। फेरि साइकल छैन भनेर भन्नु होला, साइकल पनि राखेको छु मैले। यो चाहिँ BP Koirala Memorial Cancer Hospital Chitwan लेखेको छ, होइन? म चाहिँ अहिले यहाँ आइपुगेको छु। आज चाहिँ म बर्दघाटबाट हिँडेको बिहान 8 बजी, अहिले यहाँ आइपुगेको छु। अब एकछिनमा म एकैछिनमा म आफ्नो मान्छेकोमा पुग्दैछु। यो जानकारी हजुरहरूलाई छोडेर म अहिलेलाई बिदा माग्दछु। हस् त, मलाई बिदा दिनु होला। सबैलाई मेरो नमस्कार। म चाहिँ साइक्लिस्ट लक्ष्मण। अहिले म ठ्याक्कै ठ्याक्राक्कै 16 बजेर 38 मिनट भनेको 4 बजेर 38 मिनटमा म यो नारायणी नदीको किनारमा यो पुल अगाडि यहाँ, होइन, म यहाँ आइपुगेको छु। यहाँ पनि सिपिङ बोटिङको सुविधा रहेछ, ज्यादै खुसी लाग्यो। यस्ता ठुल्ठुला नदीमा जस्तो कर्णालीमा, कोशीमा, नारायणीमा बोटिङको सुविधा हुनु भनेको आन्तरिक पर्यटन, आन्तरिक मात्रै नभएर बाह्य विदेशी पर्यटकलाई पनि आकर्षण गर्ने यो आकर्षणको केन्द्रमा हुन सक्छ, मेबी पोसिबल हो कि। अब चाहिँ मैले चाहिँ हजुरहरूलाई यहाँ देखाउन खोजेको कुरो के भनेदेखि यो नारायणी नदी अनि यो पुल। अब यहाँबाट यता म पश्चिम आज बर्दघाट नवलपरासीबाट आएको। नवलपरासीबाट म अब यो नवलपुर हुँदै, अब नवलपुर पनि छोड्दै भनौँ न, हुँदै भन्दा नि छोड्दै, अब नारायणीको पुल तरिसकेपछि त्यहाँदेखि उता त्यो अगाडिको बिल्डिङदेखि उता चाहिँ चितवन जिल्ला प्रवेश गर्दैछु म। यहाँ चाहिँ यसो बोर्डरमा बसेर यसो फोटोसोटो भिडियोसिडियो बनाऊँ भनेर हजुरहरूलाई केही जानकारीमूलक कुरा, कतै भरतपुर आउँदाखेरि बोटिङ गर्ने ठाउँ कहाँ रहेछ भन्दाखेरि नारायणी नदी सम्झेर आउँदा हुन्छ। यहाँ चाहिँ बोटिङको सुविधा छ। पैसा चाहिँ कति लाग्छ त्यो चाहिँ म भन्न सक्दिनँ, किन मैले बोट चढेको छैन। म बाहिरैबाट माथिबाट रोड माथिबाट फोटो भिडियो सुट गर्दैछु। हजुरहरूले हेर्नुहोला यसलाई। यहाँनिर राइनो क्रुज भनेर एउटा ठुलो सिप बोट देखिएको छ। यो दुई तल्ले होला सायद, नेपालको झन्डासहितको। यहाँनिर छ राइनो क्रुज भनेर लेखेको। अब यहाँ चाहिँ यस्तो छ। मेरो भिडियोलाई हजुरहरूले पुरापुर हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हजुरहरूले मेरो पुरापुर भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा म हजुरहरूसँग यस्तै आज भए आज, आज नभए भोलि पर्सि जहिले पनि एउटा न एउटा भिडियो त बनाउँछु नै म। त्यति बेलासम्मको लागि मलाई आज्ञा दिनुहोला। हवस् त, हजुरहरूलाई नमस्कार। अहिलेलाई म मेरो भिडियोलाई अन्त गर्दैछु। सबैलाई नमस्कार। म चाहिँ अहिले यहाँ योगी नरहरिनाथ आश्रम आइपुगेको छु, होइन। यो चाहिँ कहाँ भनेदेखि कावासोतीबाट 15-16 किलोमिटर आएँ होला। यहाँ आउँदाखेरि 108 या 1008 कति छ त्यो चाहिँ मैले सङ्ख्या गन्दिनँ, होइन। यहाँ चाहिँ 108 होला, स्वस्तिक चिन्हमा बनाइएको छ यो 108 शिवलिङ्ग। यहाँ मैले हजुरहरूलाई देखाउँदैछु, यो स्वस्तिकमा छ, बिचमा ठुलो छ, त्यस पछाडि सानो सानो भनेर स्वस्तिक, जसरी हामी यज्ञ गर्दाखेरि स्वस्तिक बनाउँछौँ त्यही हिसाब किताबमा यहाँ स्वस्तिकको चिन्हमाथि शिवलिङ्ग स्थापना गरिएको छ। यो योगी नरहरिनाथ अध्ययन प्रतिष्ठान संस्कृत पाठशाला हो। म अहिले आउँदा आउँदै बाटोमा यहाँ देखेको कारणले गर्दाखेरि यहाँभित्र के रहेछ त, केही न केही त पक्कै छ भन्ने हिसाब किताबमा म हजुरहरूलाई जानकारीमूलक भिडियो दिने उद्देश्यले यहाँ छिरेको छु। अहिले म वामन मूर्ति, हनुमानको मूर्ति रहेछ, जय हनुमान बाबा। र यहाँ योगी नरहरिनाथजीले यज्ञ गर्नुभएको यज्ञ स्थल यो अखण्ड धुनी यहाँ बलिरहेको छ।
गुरु हुनुहुन्न, नभए त अलिकति तिलक लगाएर जान हुन्थ्यो होला। धुनी त छ। यो चाहिँ हजुरहरूलाई मैले जानकारी गराएँ। सिद्धिदात्री दुर्गा मन्दिर कोटी होम महायज्ञ योगी नरहरिनाथ, श्री योगी नरहरिनाथ अध्यक्ष विज्ञान गीता पाठशाला भनेर यहाँ लेखिएको छ हैन। यो चाहिँ मैले हजुरहरूलाई देखाएँ। एउटा बिरालो पनि देखियो। यस्तो छ यी सिद्धिदात्री भवन भनेर सिद्धिदात्री मन्दिर देखाइएको छ। यहाँ महादेवको एउटा अर्को ठुलो शिवलिङ्ग रहेछ हैन। कल्पवृक्षको हाँगा, यहाँ कल्पवृक्षको बोट पनि रहेछ। यहाँ कल्पवृक्ष भनेर लेखेको छ। सौजन्य बिरुवाको नाम सौजन्य शुक्लप्रसाद रेग्मी, रुक्मणी रेग्मी, गैँडाकोट नगरपालिका वार्ड नम्बर 11 मुकुन्दपुर भनेर लेखेको छ। यसरी यहाँ मैले हजुरहरूलाई देखाउन मिल्ने, देखाउन योग्य चाहिँ म देखाएरै जानेछु। 2 मिनट बरु मलाई ढिलो होस्, फेरि म आउन्न। यो आएको बेलामा चाहिँ मैले हजुरहरूलाई देखाउने कुरो देखाउने नै जमर्को गर्दैछु। ल हेर्नुहोला, यहाँ यस्तो छ। ल यो चाहिँ यहाँ सिद्धिदात्री दुर्गा मन्दिर गैँडाकोट 10 कोटी होम भनेर लेखेको छ। र यहाँ व्रत नगरेको 500, विवाह गरेको 1000, पर्यटकले खाना खाएको ठुलो सवारीको 500, पर्यटकहरूले खाना खाएको सानो सवारीको 200, आराम गरेको पैसा लाग्ने छैन, पुनश्च भाडा बर्तनको छुट्टै खर्च लाग्नेछ भनेर लेख्नु भएको छ मन्दिर व्यवस्थापन समितिले त्यहाँनिर। ल श्री सिद्धिदात्री दुर्गा मन्दिर कोटिहोम आश्रम कोटिहोम गैँडाकोट 10 कोटिहोम स्थली नवलपुर गण्डकी प्रदेश नेपाल भनेर भनिएको छ। यो गण्डकी प्रदेश पर्दो रहेछ। ल मैले हजुरहरूलाई देखाउन भ्याएको र देखाउन सकेको चाहिँ जानकारी गराउने नै छु भन्दै अहिलेलाई मलाई बिदा दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त। नमस्कार। भिडियो सबैले हेरिदिनु भएकोमा, पुरापुर हेरिदिनु भएकोमा धन्यवाद। सबैलाई म नमस्कार गर्दछु। अहिले चाहिँ म यो होङ्सी शिवम सिमेन्टको फ्याक्ट्री जाने गेट, यो गेट यहाँबाट चाहिँ 10.5 किलोमिटर भित्र जङ्गलभित्र छिरेपछि होङ्सी शिवम सिमेन्टको फ्याक्ट्री रहेको मलाई जानकारी प्राप्त भएको छ। सोही अनुसारले मैले हजुरहरूलाई पनि जानकारी गराउँदछु। अहिले यो राजमार्ग, यो चाहिँ राजमार्गको ठिक पश्चिम साइडमा यसरी गाडीहरू आवत जावत यी यसरी गरिरहेछन्। म यहाँ नास्ता खाएर अनि त्यस पछाडि अब निस्किनु पर्यो भनेर सोच्दै थिएँ। यसो हेरेको होङ्सी शिवम सिमेन्ट सर्दी लेखेको ठाउँ देखियो कि, अनि मैले पनि एउटा हजुरहरूलाई जानकारीको लागि यो भिडियो बनाएर अपलोड गर्दैछु मेरो युट्युबमा। अब म यहाँबाट आज अब गएर कावासोतीतिर गएर खाना खान्छु होला। त्यस पछाडि मेरो आजको प्लान भनेको भरतपुर पुग्ने हो। हेरौँ अब कहाँसम्म सफल हुन्छु म। अब अहिलेलाई चाहिँ मैले हजुरहरूसित बिदा माग्नै पर्ने हुन्छ। म अहिले हजुरहरूसँग बिदा माग्दछु। यो गाडी आएतिर र यो टिप्पर गएतिर भित्र छिर्दैछ एउटा, एउटा बाहिर निस्किँदैछ। यहाँबाट 10.5 किलोमिटर गएपछि होङ्सी सिमेन्टको केन्द्रीय कार्यालय पुगिँदो रहेछ। यो मैले हजुरहरूलाई जानकारी गराउँदै गराउँदै अहिलेलाई बिदा माग्दछु। हवस् त, मलाई बिदा दिनुहोला। मेरो भिडियोलाई हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नु नै हुनेछ भन्ने आशा लिँदै म अहिले यहाँ हजुरहरूसित बिदा माग्न चाहन्छु। हवस् त, सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले बुटवल आइपुगेको छु। अघि आएको आउन त यो मोबाइल बनाउने चक्करमा लागेर, नभए म यति बेला निकै परै पुग्ने थिएँ। मैले यो यहाँ म अहिले मणिमुकुन्द सेन पार्क फुलबारीको अगाडि छु यहाँ। यो मणिमुकुन्द सेन पार्क म भित्र जाने मलाई टाइम मिलेन, नभएदेखि म भित्र पनि गएर हजुरहरूलाई देखाउने थिएँ। आजलाई चाहिँ मैले सकिनँ, सरी भन्छु। म चाहिँ अहिले खानासाना खाएर अनि अब निस्किने तर्खरमा लाग्दै गर्दाखेरि यो चाहिँ बुटवल कस्तो देखिँदो रहेछ त हाइटबाट भनेर यसो हेर्दाखेरि सेम टु सेम काठमाडौँ जस्तै क्या, कता कता के के नमिले नमिले जस्तो, घरहरू पनि त्यस्तै। अनि बसाइ वातावरण चाहिँ यहाँ साह्रै राम्रो, शीतल छ। तिनाउ नदीको किनार पर्छ बुटवल। अगाडि उहाँ पर तिनाउ नदी देखिन्छ, वहाँनिर गाडीहरू ओहोर दोहोर गर्दैछ पर पुलमा। यो हजुरहरूलाई मैले देखाएँ मन्दिरको ठिक्क अगाडिपट्टि। यसरी यो मणिमुकुन्द सेन पार्क मैले हजुरहरूलाई देखाउने जमर्को गरेर सम्झिएर यति भिडियो मैले बनाएँ। यो बुटवल फुलबारी लेखाएको छ, फुलबारी टावर, भ्यू टावर लेखाएको छ। भ्यू टावर माथि गएर हेर्दा त अझै राम्रो देखिएला, तर म माथि गइनँ। बुटवल फुलबारी लेखेको छ अगाडिपट्टि, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ यता बाह्रै महिना बाह्रैकाल मेला लाग्छ, ऊ त्यहाँ रोटेपिङ चलिरहेको छ, मेला सधैँ हुन्छ यहाँ डेली। यस्तो छ। ल हजुरहरूलाई यो म जानकारी गराउँदै गराउँदै अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त।
ल है, ल भाइलाई।